सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ, अब हामी त्यो जान्दैनौँ। हामीले आजको दिनसम्म चाहिँ अब पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने। अब गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। त्यस कारण उहाँहरू चाहनुहुन्छ बादशाह नाङ्गै भइसक्नु हो, उहाँहरूको बादशाह अहिले नाङ्गै हुनुहुन्छ होइन, सडकमै नाङ्गै हुनुहुन्छ, जनताले छ्याङ्गै देखिसकेका छ होइन। भ्रष्ट बिचौलिया ठग भूमाफियाको एउटा जन्जालमा हुनुहुन्छ, सञ्जालमा हुनुहुन्छ, अनि जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको। तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ।
दुई दल नेपालका हाथी हुन्। हाथीको मायाले पनि बाली नाश हुन्छ, हाथीको झगडाले पनि बाली नाश हुन्छ। यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ, देशको जनताको जनअधिकार समाप्त भइरहेछ, जनताको विकास समाप्त भइरहेछ र भ्रष्टाचारको बिगबिगी छ। दुईटाले जे भ्रष्टाचार गर्ने त्यो छुट छ, अदालतबाट छुट छ, अख्तियारबाट छुट छ, पुलिसबाट छुट छ।
विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई। यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो, युनिभर्सिटीसँग कुरा गर्नु पर्यो।
अब पुलिसलाई पिट्छ, सत्ता दलको मान्छे भयो भने त्यसलाई केही गर्न मिल्दैन। के राज्यभन्दा माथि यो दुईटा दल हो, कानुन र संविधानभन्दा माथि यो दुईटा दल हो, या कानुन या संविधानभन्दा माथि थोरै सभामुख हो?
हरुवा गोरुको छेरुवा डाउँ भन्छ नि, मिडियाले उहाँहरूको पक्षमा बोल्दा चाहिँ एकदम स्वतन्त्र मिडिया वा मिडियाले भन्यो बोल्यो भन्ने, उहाँहरूलाई पऱ्यो भने हत्तपत्त बाहिर निस्केर तपाईँहरूकै अगाडि आएर मिडियाकर्मी अगाडि आएर आफ्नो कुरा भन्न हतार पनि गर्ने, अनि त्यही मिडियामा अरूको कुरा आयो या प्रश्न सोध्यो भने विपक्षले किन्यो अरू गर्नु भने यो चाहिँ सोह्रै आना मिडियाको अपमान हो, स्वतन्त्र उसको प्रेसको अपमान हो।
तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी त तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउन पर्यो।
सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्। अब यसो मिल्छ भने सोमनाथलाई भनिदिनु भन्नु भन्दा प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् स्टुडेन्टहरूले। अलमोस्ट 708जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
सुन्नुभयो, यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ नि एउटा नोटिस टार्स्या रहेछ। The university is close sine die यो भने चाहिँ अनिश्चितकालको लागि for all the international students from Nepal, they are hereby directed to vacate the university campus immediately today. यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो। यो विद्यार्थीहरूलाई सुटकेस लगी लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई। यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो, युनिभर्सिटीसँग कुरा गर्नु पर्यो। र यो किसिमको हाम्रो जुन विद्यार्थीले बीटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भने अनुसार, विद्यार्थीहरूले मलाई भने अनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेको थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्, नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकहितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। हस्, होइन, अब यो
जस्तो माननीयजी एउटा प्रश्न, जस्तो तपाईँले आज आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन भनेपछि अहिले सदनको प्र्याक्टिस सदन कुन लयमा भइरहेको छ? तपाईँले भित्र भन्ने कुरा मिडियाको सहारा लिने अवस्था आयो नि।
जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
हजुर।
नेपाली विद्यार्थी भारतको एउटा युनिभर्सिटीमा सुसाइड गर्नु बाध्य भयो। त्यो विषय चाहिँ उठाउनु खोज्दाखेरि सभामुखले संसदमा समय दिनु भएन, यसलाई कसरी लिनुभएको छ?
होइन, एउटा कुरा के भने संसद सञ्चालन आजको दिनमा जुन निष्पक्षता, जुन जनताको एजेन्डा मूल एजेन्डामा सञ्चालन हुनुपर्ने हुन सकिरहेको छैन। संसद जसी सरकार दुई दलको बन्धक छ, देश नै दुई दलको बन्धक छ, त्यस्तै संसद पनि दुई दलको बन्धक छ। किनकि हिजो पनि जुन तरिकाले प्रधानमन्त्रीजी र माननीय प्रभु शाहको बिचमा भयो र सभामुखको भूमिका निष्पक्ष देखिएन। संसद त बोल्नको लागि हुन्छ नि, यहाँ संसदमा आएर कोही कसैको प्रजा पनि होइन, कोही यहाँ राजा पनि भएर आउँदैन, सबै सांसद बराबर हो। तर यो जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी, त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेछ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ, त्यो आपत्तिजनक कुरा हो। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो। किनकि हामी आफ्नो देशको जुनसुकै छात्र छात्रा होस् चाहे देशको तमाम जनताको कुरा उठाउनको लागि यो प्रतिनिधि सभाको गठन भएको हो। प्रतिनिधि सभाको गठन नै जनताको मुद्दालाई हो, चाहे देशमा बस्ने नेपाली जनता दाजुभाइ होस्, चाहे देश बाहिर बस्ने दाजुभाइ होस्। र खास गरी पटक पटक दुनियाँको हरेक देशमा नेपाली विद्यार्थीहरू पीडित हुनु परेको हुन्छ, कहीँ कहीँ अनि त्यसलाई टर्चर गरेको हुन्छ र त्यसमा प्रोटेस्ट गर्दाखेरि त्यसको आवाज नउठ्दाखेरि कसरी हाम्रो परराष्ट्र मन्त्रालय थाहा पाउने, कसरी हाम्रो सिस्टम थाहा पाउने या सम्बन्धित देशको दूतावासहरू कसरी थाहा पाउने? किनकि संसद यस्तो जनप्रतिनिधिमूलक संस्था छ जहाँ जनताको आवाज उच्चतम तरिकाले देश र विदेशमा पुर्याउन सक्ने थलो हो। त्यो थलोलाई दुई दलीय अनि षड्यन्त्रको शिकार भएछ। दुई दलको प्रमुख सचेतकदेखि लिएर त्यही अनुसार सभामुख चल्ने हो भने यो आउँदो दिनमा यो संसदको औचित्य आफै समाप्त हराउँदै जान्छ। संसदको औचित्य छैन, हामी जनतामा जान्छौँ। किनभने संसदको औचित्य समाप्त गर्ने अधिकार कसैलाई दिएको छैन।
मानिलियो यसैमा चाहिँ जस्तो नेपाल सरकारको उपस्थिति भारत पनि छ र राजदूतको हिसाबले नेपालको राजदूत हुनुहुन्छ, यो विद्यार्थीहरू सुसाइड गर्नुपर्ने, कलेज रेस्ट्रिक्टेड हुनुपर्ने अवस्था हुँदा पनि नेपालको सरकार जो भारतमा छ बोलेन।
हजुर, होइन, नबोले के हो भने मानौँ न कि राजदूत त कर्मचारी हुन्छ, कर्मचारी नबोले जनताको कर्मचारीले त जनताको जिम्मा लिएको हुँदैन, त जनप्रतिनिधि त जनताको जिम्मा लिएर नै चुनाव लडेको हुन्छ नि, निर्वाचित भएर आउँछ नि, जनताको एजेन्डाको लागि लडेको आएको हुँदैन। कर्मचारी त त्यो राजदूतले नउठाएको भयो भने राजदूतको क्षमतामा नहोला, राजदूत त्यसमा आँट नगर्न सक्यो होला। तर जनताको जुन जनप्रतिनिधिलाई सम्पर्क गरेको छ, माननीय सुमना श्रेष्ठलाई सम्पर्क गरेको छ, उहाँले मलाई भर्खर अडियो रेकर्ड पनि सुनाउनु भयो र त्यो इन्स्टिच्युटको चिट्ठीको पनि त्यो स्क्यान कपी उहाँले मलाई पढाउनु भयो। अहिले भर्खर मलाई र माननीय प्रभु शाहलाई पढाउनु भयो। त्यो पढ्दा पनि उहाँ उठ्दा उठ्दा पनि नदिने, बिना मतलबको एक दलको एउटा सांसदको अर्को सांसदको बिथोल्नलाई माननीय सूर्य थापालाई टाइम दिने, किनकि ऊ एमालेको भएको कारणले, सभामुखजी एमालेको भएको कारणले अरूलाई दिने। तर अनि त्यही कोही स्वतन्त्र सांसद, कोही हामी जस्तै हामीलाई नै अहिलेसम्म साना दलको तर्फबाट कार्य व्यवस्था समितिमा त राखेको छैन नि, सभामुखले नराखेको। 2 वर्ष त संसद सक्यो, 2 वर्ष पनि नराख्दाखेरि उहाँ के चाहनुहुन्छ, दुई दलको बलमिचाइले, मैले अस्ति सिम्बोलिक पनि भनेको थिएँ, दुई दल नेपालका हाथी हुन्, हाथीको मायाले पनि बाली नाश हुन्छ, हाथीको झगडाले पनि बाली नाश हुन्छ। यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ, देशको जनताको जनअधिकार समाप्त भइरहेछ, जनताको विकास समाप्त भइरहेछ र भ्रष्टाचारको बिगबिगी छ। दुईटाले जे भ्रष्टाचार गर्ने त्यो छुट छ, अदालतबाट छुट छ, अख्तियारबाट छुट छ, पुलिसबाट छुट छ। अब पुलिसलाई पिट्छ, सत्ता दलको मान्छे भयो भने त्यसलाई केही गर्न मिल्दैन। के राज्यभन्दा माथि यो दुईटा दल हो, कानुन र संविधानभन्दा माथि यो दुईटा दल हो, या कानुन या संविधानभन्दा माथि थोरै सभामुख हो? उहाँले पार्सियलिटी देखाउनै हुँदैन। एउटै पार्टीको दुई दुईजना तिन तिनजना बोल्न पाउने, अरू पार्टीको एकजना पनि बोल्न नपाउनु, स्वतन्त्र सांसद नबोल्न पाउने, अरू नबोल्न पाउने, यो जुन पक्षपाती व्यवहार जुन सदनमा रहिरह्यो भने यो सदनको औचित्य नेपाली जनताको सामने छैन, हाम्रो लागि पनि त्यो औचित्य रहँदैन। हामी कहाँ रहने, जनता जनतामा जान्छु, गाउँ गाउँ जान्छु। यो आफ्नो कुरा उठाएर यदि यहाँ संसदमा बोल्न दिँदैन भने त्यसलाई हामी जनतामा लगेर जान्छौँ। अन्तिम यो देशको मालिक जनता हो, नेपाली जनता हो, यो राजनीतिक दल होइन, यो राजनीतिक दलको नेता होइन।
यो घटना लिएर परराष्ट्र मन्त्रालयको भूमिका के हुनुपर्ने, भूमिका खेल्ने छ कि छैन परराष्ट्र मन्त्रालय?
केही खेला चाहिँ परराष्ट्र मन्त्री त उता भोज खाइराख्नु भएको छ गल्फमा। परराष्ट्र मन्त्रीको त देखिराख्नु छ, विभिन्न देशको परराष्ट्र मन्त्रीसँग चिया खान बाहेक त अहिले फुर्सद छैन नि। न एकजना विपिन जोशीको रिहाई भइसकेको छ। जति सरकारले गलफती गरे पनि सुदूरपश्चिमकै त्यो जोशी हुन्, विपिन जोशी, र सुदूरपश्चिमको परराष्ट्र मन्त्री हुन् या सत्ता गठबन्धनको सभापति हुन्, अहिलेसम्म के गरिरहेछ? त्यत्रो इजरायली छुट्ने तर नेपाली नछुट्ने त सरकारको प्रयास पुगेन। त्यहाँ इजरायलको एम्बेसडर हाम्रै साथी छ धनप्रसाद पण्डित, उसले बारम्बार भन्छ कि त्यहाँको प्रधानमन्त्रीले पहल नगरिकन यहाँको प्रधानमन्त्रीसँग तबसम्म यसमा केही खासै अगाडि बढ्दैन, प्रक्रिया रिहाईको प्रक्रिया बढ्दैन।
यही विषयमा लिएर चाहिँ यो जुन विद्यार्थीहरूको विषय छ नि, त्यो विषयलाई लिएर चाहिँ नेपाल परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ के हुन्छ?
होइन, परराष्ट्र मन्त्रीले तुरन्तै सम्बन्धित दूतावासलाई, राजदूतलाई बोलाएर सोध्नु पर्यो कि हाम्रो विद्यार्थी तपाईँको देशमा किन सुरक्षित छैन। त्यसपछि त्यहाँ आफ्नो राजदूतलाई निर्देशन दिनु पर्यो कि तपाईँले त्यहाँको सम्पूर्ण सरकारी संयन्त्रलाई जानकारी दिनुहोस्, परराष्ट्र मन्त्रालय लगायत त्यहाँको सुरक्षा निकायलाई कि हाम्रो विद्यार्थीलाई किन भइरहेछ, त्यो प्रोटेस्ट गर्नुपर्छ।
त्यतिको हिम्मत राख्छ नेपाल सरकारले?
नराख्यो भने त यस्ता सरकारको के काम छ? खालि तलब भत्ता खानाले भ्रष्टाचार गर्नलाई। जब जनताको काम गर्दैन सरकार, खालि गाडी चढ्नलाई झन्डा हल्लाउनु र अगाडि पछाडि पुलिस र त्यो सशस्त्र आर्मी राख्नलाई सरकार बनेको हो। भ्रष्टाचार गर्नको लागि त सरकार जनताको सुरक्षाको लागि बनेको हो, जनताको विकासको लागि बनेको, जनताको अधिकारको लागि यो सरकार गठन भएको हो। तर यो सरकारले आफ्नो दायित्व पुरा गरिरहेको छैन। दायित्व एउटा छ कि भ्रष्टाचारलाई बढावा दिन दायित्व पुरा गरेको छ, बाँकी केही छैन। हस्, धन्यवाद।
मान्छे, आज संसदमा चाहिँ मिडिया कर्मी साथीहरूप्रति लक्षित गरेर चाहिँ सत्ता पक्ष माननीय सूर्यबहादुर थापा पूर्व पत्रकार समेत रहनुभएका उहाँले चाहिँ मिडिया कर्मी साथीहरूले हिजो गरेको प्रश्न भएन होइन, अब यो चाहिँ मिडिया कर्मीहरूले पनि चाहिँ प्रतिपक्षबाट चाहिँ पैसा लिएर पे गरेर लिएर चाहिँ भित्र प्रवेश गरे, त्यस अर्थमा चाहिँ अब बन्देज लगाउने हो कि भन्ने कुराहरू चाहिँ लिएर आउनुभयो, तर्क गर्नुभयो। यसमा तपाईँको धारणा चाहिँ के छ? वास्तवमा हिजो हिटलर प्रवृत्तिमा सरकार जाँदैछ भनेर प्रश्न गरेकै भरमा आज जसरी आवाज उठेको छ रेकर्डमा बस्ने गरी पूर्व पत्रकार एवं अहिलेका सांसदले उठाउनु भएको आवाज तपाईँलाई कस्तो लागेको छ?
सूर्य थापा, मान्य सूर्य थापा पूर्व पत्रकार पनि हो। उहाँबाट यस्तो कुरा आउनु दुःखद कुरा हो, खेदजनक कुरा हो। र खास गरी हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्थामा आफ्नो कुरा भन्न पाउँछ, कानुनअनुसार आफ्नो कुरा गर्न पाउँछ र अरूले बेठिक गरेको छ भने कानुनी उपचारहरू छ, निषेध गर्ने होइन। धेरैभन्दा धेरै मान्छेलाई आफ्नो कुरा भन्न दिनुपर्छ कानुनभित्र रहेर। यदि कानुन उल्लङ्घन गर्यो भने लोकतान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा व्यक्ति स्वयं, नागरिक स्वयं जवाफदेही पनि हुन्छ, तर आवाज ठुन्ने होइन। मान्य जस्तो व्यक्ति, त्यो पनि पूर्व पत्रकारले मिडियालाई प्रतिबन्ध गर्ने जस्तो आशयको कुरा राख्नु भनेको नागरिकको आवाज थुन्न खोजेको कुरा हो। त्यो कुरा त सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रस्तुतबाटै थाहा भइसक्यो। यो त मैले त आश्चर्य त मानेको छैन, किन भन्दा हामी 3-4 जना पूर्व मन्त्रीहरू, सांसदहरू, 10 जना सांसदले प्रधानमन्त्रीज्यूलाई संसदमा हामी प्रश्न गऱ्यौँ। त्यो प्रश्न हाम्रो व्यक्तिगत थिएन, जनताको प्रश्न सांसद मार्फत अभिव्यक्त हुन्छ, त्यो निजी प्रश्न हुन्थेन। त्यो प्रश्नको त जवाफ दिनु भएन र प्रश्न गर्ने मान्यहरूलाई उल्टै प्रतिप्रश्न गर्ने, मुख ठुन्न खोज्ने, ह्युमिलेट गर्न खोज्ने, खिसीट्युरी गर्ने जो प्रवृत्ति छ त्यो निरङ्कुश प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति हो, आलोचना सुन्न नचाहने प्रवृत्ति हो। आलोचनै नसुनेपछि त यो होइन आश्चर्य यस अर्थमा कि चाहिँ मान्यले त्यो बोल्नु र चाहिँ पूर्व पत्रकारले बोल्नु आश्चर्य हो, तर प्रधानमन्त्रीजीले, सरकारले योभन्दा अझ खतरनाक खालको बिल लिएर आएको सन्दर्भमा संसदमै प्रश्न उत्तरमा कानुनी अधिकार प्रयोग गरेर जनताको आवाज उठाउन सांसदहरूलाई चाहिँ तथानाम भन्ने, ह्युमिलेट गर्ने, जवाफै नदिएर हिँड्ने सरकार, सत्तारूढ पार्टीहरू फेरि आश्चर्य मान्नुपर्ने छैन।
यसमा तपाईँहरूलाई आश्चर्य लागेको छैन।
अब यसको
तपाईँहरूलाई एउटा आरोप लागेको छ, यो हामी मिडियाकर्मी साथीहरूलाई प्रश्न उठिरहँदा तपाईँहरूलाई पनि आरोप के लागेको छ भने प्रतिपक्षले पे गरेर लिएर आएको मिडियाहरू हो, तपाईँहरूले कसलाई किनेर ल्याउनु भएको छ यहाँ मिडियाकर्मी साथीहरू?
हरुवा गोरुको छेरुवा डाउँ भन्छ नि, मिडियाले उहाँहरूको पक्षमा बोल्दा चाहिँ एकदम स्वतन्त्र मिडिया वा मिडियाले भन्यो बोल्यो भन्ने, उहाँहरूलाई पऱ्यो भने हत्तपत्त बाहिर निस्किएर तपाईँहरूकै अगाडि आएर, मिडियाकर्मी अगाडि आएर आफ्नो कुरा भन्न हतार पनि गर्ने, अनि त्यही मिडियामा अरूको कुरा आयो या प्रश्न सोध्यो भने विपक्षले किन्यो अरू गर्नु भने यो चाहिँ सोह्रै आना मिडियाको अपमान हो, स्वतन्त्र उसको प्रेसको अपमान हो र यो चाहिँ नागरिकको बोल्ने अधिकारमाथिको कुण्ठित गर्ने प्रयास हो। त्यसो गर्दा यो चाहिँ राम्रो प्रवृत्ति होइन। अब हामी फेरि केमा चाहिँ छौँ भने जनताको चेतना स्तर, जनताको सोच्ने स्तर, जनताको जज गर्ने स्तर धेरै माथि छ। हाम्रो नेपाली समाज खुला समाज हो, मान्छे सचेत भइसकेको छ। कसले के भन्यो भन्ने भन्दा पनि आफ्नो अधिकार कहाँ प्रयोग गर्ने थाहा छ। यस्तै खालको स्वेच्छाचारी ढङ्गले सोच्ने, मिडियाको घाँटी निमुट्न खोज्ने मान्छेहरूलाई जनतैले फेरि सदनमा लिइरहेको छ भन्दा के फेरि ल्याउँछ भन्दा यस्तोमा चाहिँ सकेसम्म सचेत गराउने हो, करेक्सन गर्ने हो, भएन भने जनताले चाहिँ 5 वर्षमा दण्डित गर्छ। यति हो चाहिँ लोकतन्त्र भने। त्यसैले लोकतन्त्र अब चाहिँ आफैमा चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था हो। कोही मान्छे अलि स्वेच्छाचारी भयो, त्यो अलिकति सीमा नाग्यो भन्दा धेरै आत्तिनु पनि पर्दैन, ऊ चाहिँ छचल्किन्छ र पोखिन्छ। धन्यवाद।
मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब एकजना मान्यले संसद रोस्टरमै उभिएर भन्नुभयो, अब मलाई चाहिँ हनुमान भन्ने, प्रधानमन्त्रीलाई हिटलर भन्ने, उहाँले बडो आपत्ति जनाउनु भयो। मान्य सूर्य थापा, नेकपा एमालेको सांसद, के भन्नुहुन्छ यो विषयमा?
हजुर, पछिल्लो होइन
एमाले नै अहिले कम्फर्टेबल भइरहेको छैन पत्रकारहरूदेखि, सञ्चार माध्यमदेखि।
त्यसो नभनौँ, पछिल्लो समय विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूमा आलोचनात्मक चेत पनि देखिन्न, प्रतिस्पर्धात्मक चेत पनि देखिन्न। आलोचनात्मक चेत भन्ने बित्तिकै के हो भने सहीलाई समर्थन गर्ने, गलतलाई चाहिँ विरोध गर्ने। हामीलाई दिएका सुझावहरू, आलोचनाहरू जो चाहिँ आफ्ना कमजोरीको जगमा छन् भने कमजोरी सच्याउने, होइन, कमजोरी छैन भने सफा गर्नुपर्ने। एउटा सरकार प्रमुख भएको नाताले सामान्य प्रधानमन्त्रीज्यूकै के देखिन्छ भने आलोचनाप्रति अलि असहिष्णुता देखिन्छ, होइन, र प्रतिस्पर्धीहरूलाई अस्वीकार गर्ने, अलि स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, त्यसको प्रतिबिम्ब प्रतिनिधि सभामा परेको देखिन्छ। सरकारको निरङ्कुश चरित्रको छाया प्रतिनिधि सभामा परेको छ र त्यो प्रतिनिधि सभाका सत्तापक्षीय मान्यज्यूहरूले त्यसको थोरै वकालत गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूको असहिष्णु चरित्रको चाहिँ निरन्तरताको रूपमा मैले माननीय सूर्य थापाज्यूको अभिव्यक्तिलाई लिएको छु।
तर पनि अब एउटा माननीयलाई हनुमानै भनिदिने, अब प्रधानमन्त्रीलाई हिटलरै भनिदिने गर्दा त अलि पत्रकारहरू पनि अलिक संयम हुनुपर्ने, अलि राम्रो राम्रो शब्दको प्रयोग गर्नु पर्ने होला नि त। पत्रकारहरूलाई पनि आचार संहिता त लाग्ला नि त, त्यही प्रश्न पनि उठ्छ।
मलाई लाग्दैन त्यस्तो कानुनी हिसाबले गर्दाखेरि यो चाहिँ यी शब्दहरू अशिष्ट छन्, अमर्यादित छन् अथवा कानुनी हिसाबले वर्जित छन् भन्ने चाहिँ मलाई लाग्दैन। अथवा अब भले शब्द चयन प्रक्रियामा सम्बन्धित प्रश्नकर्ता पत्रकारज्यूहरूले शब्द चयन गर्दा अलि मिठास पूर्ण ढङ्गले चयन गर्दा पनि राम्रो हुन्छ, तर जुन जुन शब्दहरू यहाँले चयन गर्नुभएको छ त्यो आफैमा कानुनी हिसाबले वर्जित शब्द चाहिँ होइन।
जस्तो नि अब पेड पत्रकारहरूले भन्ने शब्द चाहिँ देखिन्छ, पेड भनेको बुझिहाल्नु, त्यो भनेको चाहिँ कता कता प्रतिपक्षीहरूले चाहिँ नि पैसै तिरेर पत्रकारहरू चाहिँ परिचालन गरेर हाम्रो विरुद्ध हो कि भन्ने जस्तो लक्ष्य देखिन्छ।
पैसा तिरेर।
के तपाईँहरूले त्यसरी पत्रकारहरूलाई पैसै तिरेर परिचालित गर्नुभएको छ प्रतिपक्षीले?
अब सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ, अब हामी त्यो जान्दैनौँ। हामीले आजको दिनसम्म चाहिँ अब पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने। अब गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। त्यस कारण उहाँहरू चाहनुहुन्छ बादशाह नाङ्गै भइसक्नु हो, उहाँहरूको बादशाह अहिले नाङ्गै हुनुहुन्छ, होइन, सडकमै नाङ्गै हुनुहुन्छ, जनताले छ्याङ्गै देखिसकेका छ, होइन, भ्रष्ट बिचौलिया ठग भूमाफियाको एउटा जन्जालमा हुनुहुन्छ, सञ्जालमा हुनुहुन्छ, अनि जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको। तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। त्यो जो उहाँहरूले चाहिँ आरोपित गर्नुभयो त्यो चाहिँ मिथ्या छ, त्यो सत्य होइन।
जस्तो अब व्यवस्थापन पनि गर्नुपर्ने, अलिकति कडाइ गर्नुपर्छ पत्रकारलाई, यहाँ व्यवस्थापन गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो भन्ने आग्रह पनि सभामुखलाई छ। त्यो भनेको चाहिँ के होला?
होइन, यहाँलाई थाहा छ त्यो त व्यवस्थित गर्ने भनेको नियन्त्रण गर्ने हो। नियन्त्रण गर्नेको निम्ति उहाँले सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याइसक्नु भएको छ हो। आफ्ना विरोधीहरूलाई दमन गर्ने, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, आफ्ना विरोधीहरूलाई हुर्मत लिने उद्देश्यले ऐनै ल्याइसकेका पात्रहरूले सभामुखलाई गुहार्ने कुरा त स्वाभाविक हो।
जस्तो अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, सत्तामा हुँदाखेरि यसरी सत्ताको नजरले हेर्नु स्वाभाविकै हो। भोलि हामी कुनै न कुनै बेला चाहिँ प्रतिपक्षमा पुग्छौँ भन्ने भ्याउन चाहिँ उहाँहरूले बिर्सिनु भएको कि अथवा के भएको हुन्छ?
होइन, उहाँहरूलाई के लागेको छ भने दुईटा ठुला पार्टी मिलिसकेपछि होइन, यो मिलेको के को निम्ति त भन्दा आफ्ना अपराध कर्महरूलाई ढाकछोप गर्न, त्यसलाई कानुनी वैधानिकता दिन, जेल जानुपर्ने मान्छेहरूलाई चाहिँ अब जेल जानुपर्ने परिस्थितिबाट वञ्चित गर्न, जेल गएका अपराधीहरूलाई छुटाउने, यति म्यान्डेट लिएर बनेको सरकार भएको नाताले गर्दा के गर्दा आफूलाई अनुकूल हुन्छ, के गर्दा आफूलाई सरकारमा पुर्याउने बिचौलियालाई अनुकूल हुन्छ, माफियालाई अनुकूल हुन्छ, त्यही अनुसार शासन गर्नुभएको छ, त्यही अनुसार विधेयक ल्याउनु भएको छ, त्यही अनुसार अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिएको के छ भन्दा अहिलेसम्म गरेका अपराध कर्महरूमा सफाइ चाहिएको छ होइन, र थप अपराध कर्मको निम्ति वैधानिकता चाहिएको छ, त्यति हो। त्यस कारणले गर्दा उहाँहरूले अहिले चाहिँ नियमित दुईवटा राजनीतिक दल मिल्ने र नियमित यो बाँकी कार्यकाल लुट्ने भन्ने उद्देश्यले आएको हुनाले गर्दा उहाँहरूमा देखिएको जो शासकीय अहङ्कार छ, शासकीय अराजकता छ, त्यो चाहिँ के छ भने गैर कानुन नै छ, फेरि कानुन सम्मत छैन र जनताले नजिकबाट हेरिरहेको छ र जनताले उहाँहरूको सरकार सञ्चालन शैलीलाई चाहिँ अस्वीकार गरेको छ, अनुमोदन गर्दैन भन्ने कुरा नै सत्य हो। धन्यवाद।
छोटो कुरा।
मान्यज्यू, जसरी चाहिँ हिजो एउटा प्रश्न गर्ने क्रममा चाहिँ एकजना पत्रकार महोदयले प्रश्न गरेकोमा आपत्ति हजुरहरूले जनाउनु भयो, सँगसँगै आज चाहिँ रोस्ट्रममा सरी सदनमा नै रेकर्डमै राख्ने गरी चाहिँ प्रतिकार पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
अलिकति आक्रोशित मुद्रामा मान्य सूर्य थापाले चाहिँ बन्देजै गर्ने हो कि अब डिजिटल मिडियाहरूलाई चाहिँ पाबन्दी नै लगाउने हो कि भन्ने ढङ्गबाट बोल्नु भएको छ। यसलाई तपाईँले ठ्याक्कै भन्नुहोस् त, कसरी लिनुभएको छ?
यसो छ साथीहरू, यो चाहिँ संसद परिसर हो। संसद परिसर र संसद चाहिँ एउटा मर्यादाबाट चल्छ।
ओके,
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवालयका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादामा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गर्ने कुरा, अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्व पर्छ।
त्यो त सबैले पायो।
फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो। हिजोको विषय केही अशोभनीय घटना भएकै हो, त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यानाकर्षण गराएँ। सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। संसद एउटा सार्वभौम संसद, यसमा चाहिँ अब विभिन्न हिसाबले प्रश्नहरू मान्यजीहरूले उठाउन सक्छन्। राम्राका लागि खबरदारी गर्न पर्ने कुरासँग जोडेर पनि गर्छन्। कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँहरूलाई प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरेको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन, हुँदा पनि भएको छैन। यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ।
सर टाउको ननुहाउनु र
सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ।
घाम छेक्यो कि मलाई।
त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ। बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ र तपाईँहरू सबै, मैले दोहोऱ्याएर भन्न चाहन्छु, तेह्र्याएर भन्न चाहन्छु, राम्रो मनसायले हामी सांसदहरूका भावनाहरूलाई पनि जनताको दैलो दैलोमा पुर्याउने कुरा तपाईँहरूले भूमिका खेलिरहनु भएको छ।
जस्तो कि मान्यज्यू, तपाईँले भने जस्तो एउटा न्युट्रल र एबिसीलाई फलो गरेर मिडियाकर्मीहरूले आफ्नो सूचना सम्प्रेषण गर्नु उनीहरूको उत्तरदायित्व हो, त्यो गर्नु पनि पर्छ, कर्तव्य पनि हो।
हजुर,
तर त्यो गर्ने क्रममै तपाईँहरूले जसरी एउटा चाहिँ आक्षेप के लगाइदिनु भयो भन्दा आज यी मिडियाकर्मीहरू चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए, प्रतिपक्षले परिचालित गरेर लिएर आए या फेरि पैसा तिरेर लिएर आए भन्ने कुरा जुन भन्नुभयो, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु भयो त्यो हो?
यस तपाईँहरूलाई यति भन्न चाहन्छु मित्र, अब तपाईँ एउटा आफैमा एउटा साइन्स ब्याकग्राउन्डबाट आएको एउटा राम्रो विद्यार्थी हो तपाईँ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छ। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्। केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भन्ने ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ। हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ।
हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी त तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउन पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने अब सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसदले होस् चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरू। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसै गरी अगाडि बढौँ।
त्यसमा हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर त्यसलाई पुष्टि गरिदिनु पर्यो, या त फेरि त्यसलाई चाहिँ त्यो शब्द फिर्ता लिनु पर्यो।
धन्यवाद। हजुर, हो, हजुर, होइन, त्यो कसैले भनेको छैन। नो नो, सुन्नुहोस् है, त्यो कसैले पनि भनेको छैन भन्ने कुरा पनि होइन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफै अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन, विगत के हो इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ। तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ, कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको क्या हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ। तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ, तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भन्ने प्रश्न सोधिदिनु भयो, त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। यो पाटोमा पनि तपाईँहरूको ख्याल पुगोस् भन्ने हाम्रो आग्रह हो। मैले यति कुरा राख्छु। धेरै धेरै धन्यवाद साथी।